गर्मी मौसममा किन हुन्छ हिटस्ट्रोक? अत्याधिक गर्मीका कारण हुने हिटस्ट्रोकको विषयमा तपाई हामी त्यति धेरै जानकार छैनौँ। यो समस्याको विषयमा अधिकांश अनभिज्ञ नै हुनुहुन्छ। सम्भवतः हिटस्ट्रोक भन्ने नाम नै धेरैले पहिलो पटक सुन्दै हुनुहुन्छ होला। यसकारण धेरैलाई जिज्ञासा उठिरहेको हुन सक्छ कि हिटस्ट्रोक भनेको के हो, यो कस्तो रोग हो भनेर। यसकारण हामीले यस सम्बन्धमा जनरल फिजिसियन डाक्टर लोचन कार्कीसँग कुराकानी गरेका छौँ। यो गर्मीसँग सम्बन्धित एक प्रकारको रोग हो। शरीरले आफ्नो तापक्रमलाई नियन्त्रण गर्न नसक्दा हिटस्ट्रोक हुने गर्छ। सामान्यतया एक स्वस्थ व्यक्तिको शरीरको तापक्रम 97 देखि 99 डिग्री फरेनहाइट मानिन्छ। त्योभन्दा माथि भएमा ज्वरो आएको भनेर भनिन्छ। यस्तै एकैछिनमा शरीरको तापक्रम 81 106 डिग्री फरेनहाइट वा त्योभन्दा माथि बढ्न सक्छ। त्यसैलाई नै हिटस्ट्रोक भनेर भनिन्छ। आखिर के कारणले गर्दा हुन्छ त हिटस्ट्रोक? हाइपोथालेमस मस्तिष्कको एक क्षेत्र हो जसले हर्मोन उत्पादन गर्छ। यसले शरीरको तापक्रम, धड्कनको गति, भोक र मुडलाई नियन्त्रण गर्छ। यसमा गडबडी भएपछि हिटस्ट्रोक हुने गर्छ। शरीरको तापक्रम 81 बढ्ने र पसिना निस्कने हुन्छ, जसकारण शरीर चिसो हुन सक्दैन र शरीरको तापक्रम बढ्दै गएर हिटस्ट्रोक हुन्छ। हिटस्ट्रोक सामान्यतया निरन्तर शारीरिक भार पर्ने काम गर्ने जो कोही व्यक्तिलाई पनि हुन सक्छ, किनभने कामको कारण शरीरको तापक्रम बढ्ने गर्छ। त्यस्तै लामो समय घाममा वा तातो ठाउँमा बस्दा गर्मी सहन नसक्ने व्यक्तिलाई पनि हिटस्ट्रोक हुन्छ। त्यस्तै दीर्घकालीन स्वास्थ्य समस्या जस्तै मुटुरोग, फोक्सो, मधुमेह, उच्च रक्तचाप र मोटोपनको समस्या, शरीरमा पानीको कमी, मद्यपान तथा अन्य लागुऔषध प्रयोग गर्ने व्यक्तिहरूलाई पनि यसको जोखिम हुन सक्छ। साथै गर्मीयाममा आवश्यकता भन्दा बढी लुगा लगाउँदा पनि हिटस्ट्रोक हुन सक्छ। अब यसका लक्षणहरू कस्ता हुन्छन् त? यसको लक्षण भनेको टाउको दुख्ने, बान्ता हुने, शरीर कमजोर महसुस हुने, रिङ्गटा लाग्ने, तिर्खा लाग्ने, मुटुको धड्कन बढ्ने, श्वास फेर्न अप्ठ्यारो हुने, चिडचिडापन र दुखी हुने, छाला सुक्खा हुने, मांसपेशी बाउडिने, बेहोस हुने जस्ता लक्षणहरू देखिन्छन्। धेरै तातो ठाउँमा लामो समयसम्म बस्नु, चिसो ठाउँबाट अचानक तातो ठाउँमा सर्नु आदि हुन्। कसैलाई हिटस्ट्रोक भएमा तुरुन्तै अस्पताल लैजानुपर्छ। अस्पताल पुर्याउनु अघि यस्ता प्राथमिक उपचार पनि गर्न सकिन्छ। बिरामीलाई तातो ठाउँ वा घामबाट टाढा शीतल ठाउँमा लैजाने, बेहोस भएको छैन भने चिसो पानी खुवाउने, बेहोस भएमा खुवाउनु हुँदैन। बिरामीले धेरै लुगा लगाएको छ वा कसिने लुगा लगाएको छ भने खोलिदिनुपर्छ। यसो गर्दा शरीरलाई चिसो बनाउन मद्दत पुग्छ। चिसो पानीमा कपडा भिजाएर हातखुट्टा पुछिदिने पनि गर्नुपर्छ। हिटस्ट्रोक भएका व्यक्तिलाई अस्पताल लगिहाल्नुपर्छ। बिरामीको स्वास्थ्य अवस्था अनुसार जाँच गर्नुपर्छ।